More energized first. It can clear your throat, it can clear your nose, and you can fulfill your all parts of your lungs. You can fulfill all parts of your body with the oxygen, and oxygen level may increase day by day if you practice 10 minutes Bhastrika Pranayama daily. And Bhastrika Pranayama make you more comfortable and flexible as well. So you should have to practice Bhastrika Pranayama daily. Thank you all of you for stay here for watching this video. So after practicing Bhastrika Pranayama, we can do there is another way to practice Bhastrika Pranayama, long breathing. लामो सास लिने फाल्ने पनि हामीले गर्न सक्छौँ। And त्यसपछि आएर हामीले चाहिँ गर्न सक्छौँ कपालभाती प्राणायाम। So I'm going to first of all long breathing, लामो सास लिने फाल्नेमा ध्यान गरेको छु। Then Kapalbhati Pranayama. In this deep breathing, does not clear on environment, we are not clear this moment, in the present moment, but we should have to clear with our mind, with our spirit. हामी भित्रबाटै खुसी हुनुपर्छ, आनन्दित हुनुपर्छ। बाहिर त हामी त्यति देखाउनुपर्छ, त्यति भन्नुपर्छ। परिस्थिति वातावरणले हामीलाई त्यस्तै बनाउन सक्छ। रिस आउँछ, जान्छ, ती सबै संवेगहरू हुन्। ती संवेगहरूलाई just you should have to look and you should have to watch about it. त्यसो तपाईँलाई हेर्नुहोस्, कस्ता संवेग तपाईँको शरीरमा उठिरहेको छ, मनमा कस्ता भावना उठिरहेका छन्। You just look about that. It's not your thoughts. यो तपाईँको विचार होइन। It's just the environment create you to make this type of thoughts. यो हाम्रो वातावरणले हामीलाई त्यो किसिमको विचारहरू पैदा गर्न सिकाइरहेको हुन्छ। हामीलाई रिस उठ्छ, रिसमा एक किसिमको विचार आउँछ। हामीलाई प्रेम भाव उठ्छ, अर्को किसिमको विचार आउँछ। करुणा जाग्छ, अर्को किसिमको विचार आउँछ। अनि दुःख हुन्छौँ, दुःखी हुन्छौँ, पीडामा हुन्छौँ, अर्को किसिमको विचार आउँछ। भनेपछि प्रत्येक क्षणमा, प्रत्येक संवेगमा आफ्नो फरक फरक विचारहरू आइरहेका हुन्छन्। So you should have to just look about it. Just तपाईँले त्यसलाई हेर्नु मात्र पर्छ, त्यसलाई एक्सनमा लैजानु हुँदैन। जस्तो तपाईँको शरीरमा रिस उठ्छ, just you can look at about it. त्यसलाई हेर्नुहोस्। एक्सनमा लैजानुपर्ने परिस्थिति आउँछ, लैजानुहोस्, तर थोरै समयको लागि, एकदमै न्यून समयको लागि, 1 मिनट वा 2 मिनटको लागि लैजानुहोस्। तपाईँले लामो समय एक्सनमा त्यो रिसलाई, लामो समय एक्सनमा त्यो नकारात्मक विचारहरूलाई, नकारात्मक भावनाहरूलाई, नकारात्मक एक्सनहरूलाई तपाईँले लामो समय नलानुहोस्। सकारात्मक विचारहरू, सकारात्मक भावनालाई तपाईँले लामो समय लगाउनु भने त्यसले तपाईँलाई फाइदा मात्र पुर्याउँछ भने नकारात्मक विचारहरूलाई, नकारात्मक भावनालाई तपाईँले लामो समय ल्याउनु भने त्यसले तपाईँलाई हानि पुर्याइरहेको हुन्छ। So those things you should have to think about that. हामीले त्यो बारेमा सोच्नुपर्ने हुन्छ। हामीले योग अभ्यास गरिरहेका छौँ, ध्यानको अभ्यास गरिरहेका छौँ, प्राणायामको अभ्यास गरिरहेका छौँ, तथापि हामी विचार, हाम्रा भावनाहरू अझै पनि केन्द्रित हुन सकिरहेका छन् भने हामीमा केही न केही कमी कमजोरी छ। त्यो कमजोरीलाई हामीले हटाउनुपर्छ। We should have to remove our weaknesses. We should have to remove our demerits things about things own of you. आफूभित्र भएका नकारात्मक विचारहरूलाई, नकारात्मक भावनाहरूलाई हामी हटाउनु पर्ने हुन्छ। जस्तोसुकै परिस्थिति आइपरोस्, हामीले योग अभ्यासलाई, प्राणायामलाई नियमित गर्नुपर्छ। जस्तो परिस्थिति आउँछ, हामीले पुस्तक अध्ययनको बानी कदापि छोड्नु हुँदैन। कुनै पनि दिन हामीले पुस्तक अध्ययन गर्न छोड्नु हुँदैन। केही न केही हामीलाई आवश्यक पर्ने पुस्तक, हामीलाई ज्ञान दिने पुस्तक, हाम्रो पेसासँग सम्बन्धित पुस्तक अथवा ज्ञानवर्धक, रमाइलो अथवा भनौँ आध्यात्मिक पुस्तक हामीले प्रत्येक दिन हेर्नुपर्ने हुन्छ, प्रत्येक दिन पढ्नुपर्ने हुन्छ। त्यसैले त्यो थिङ्स, ती कुराहरूलाई हामीले ख्याल गरौँ, त्यसलाई विचार गरौँ, हामी आफूभित्रका कमी कमजोरीलाई।